करिब 16 वर्ष लामो समयदेखि सत्तामा बसिरहेकी प्रधानमन्त्री शेख हसिनाले आफ्नो ज्यान बचाउनका लागि देश नै छोड्नुपर्ने बाध्यता कसरी आयो र शरणका लागि भनेर भारत भागेर जानु पर्यो? आउनुहोस्, यस भिडियोमा हामी यही विषयमा बसेर चर्चा गर्नेछौँ।
Student protests in Bangladesh have turned violent.
सन् 2009 जनवरीदेखि हालै अगस्त 5 2024सम्म निरन्तर सत्तामा बसिरहेकी पूर्व प्रधानमन्त्री शेख हसिनाको कुर्सी अचानक खोसिन्छ, त्यो पनि विद्यार्थीहरूबाट। कसले सोचेको थियो होला र? बङ्गलादेशमा सानातिना आन्दोलन त भइ नै रहन्छन्, तर यो पालि भने निकै नै फरक थियो। सुरुमा त विरोध प्रदर्शन शान्तिपूर्ण नै थियो। विद्यार्थी र सङ्कायकहरू विश्वविद्यालयबाट बाहिर निस्किएका थिए। उनीहरू नयाँ पेन्सन सुधारको पनि विरोध गरिरहेका थिए, जसमा तलब कटौती समावेश हुने थियो। यति मात्र होइन, बङ्गलादेशका जनताहरू त्यहाँको कोटा सिस्टमदेखि पनि सन्तुष्ट थिएन। बङ्गलादेश स्वतन्त्रता युद्ध 1971 पछि अवामी लिग पार्टीका नेता शेख मुजिबुर रहमानले 30% सरकारी जागिरको हिस्सा फ्रिडम फाइटरका लागि भनेर छुट्याइदिएका थिए। फ्रिडम फाइटर भन्नाले बङ्गलादेशी स्वतन्त्रता युद्धमा हिस्सा लिएका लडाकुहरू भनेर चिनिने गरिन्छ। यो कोटा सिस्टममा 1997मा नयाँ नीति ल्याइयो, जसमा अब यो कोटाबाट फ्रिडम फाइटरका छोराछोरीले पनि लाभ लिन सक्थे। अनि फेरि 2010मा शेख हसिनाको शासन हुँदा यो कोटा सिस्टमलाई फेरि फ्रिडम फाइटरका नाति नातिनालाई सम्म भनेर लागू गरियो। जुन कोटामा 30% फ्रिडम फाइटरका सन्तानका लागि भनेर छुट्याइएको थियो, त्यसमा 10% भन्दा बढी आवेदन कहिले पनि पर्दैन थियो। 2018मा यो कोटा सिस्टम विरुद्ध निकै ठुलो आन्दोलन पनि भयो। बङ्गलादेश उच्च अदालतमा यो कोटा सिस्टम विरुद्धको रिट नै खारेज गरियो। बङ्गलादेशी विद्यार्थीहरूको चर्को आन्दोलनपछि शेख हसिनाकै आदेशमा सबै बङ्गलादेशी सिभिल सर्भिसबाट कोटा सिस्टमलाई खारेज गरियो। जुन 5 2024मा अदालतको फैसला अनुसार 2018मा शेख हसिनाले खारेज गरेको कोटा सिस्टमलाई अवैध भन्दै त्यो कोटा सिस्टमलाई फेरि लागू गर्न कोटा सिस्टमको खारेजी विरुद्ध मुद्दा दर्ता गरेका फ्रिडम फाइटरका सन्तान र अरू 6 जनाको हितमा फैसला आयो। यो फैसला पश्चात बङ्गलादेशमा आन्दोलनले रूप लिन थालिसकेको थियो। आन्दोलनको क्रममा बङ्गलादेशी विद्यार्थी अबु साइदको हत्या गरियो। त्यस पश्चात झनै बढी विद्यार्थीहरूले आन्दोलनमा सहभागिता जनाए। विद्यार्थीहरू कोटा सिस्टम फ्रिडम फाइटरको सन्तान र अवामी लिगका समर्थकको हितमा रहेको भन्दै आन्दोलनमा उत्रिए। हिंसात्मक झडप यसरी निम्तियो कि प्रधानमन्त्री शेख हसिनाले जुलाई 14मा दिएको अन्तर्वार्तामा विद्यार्थीहरूलाई नै रजाकारको नाम दिइन्।
মেধাবী না, যত রাজাকারের বাচ্চারা নাতিপুতি হলো মেধাবী, তাই না?
उनले जुन भाषाको प्रयोग गरेकी छिन्, यदि यो फ्रिडम फाइटरका नाति नातिनाले नपाएर कसले पाउँछन् त? रजाकारका नाति नातिनाले? यो भाषालाई नै नारा बनाउँदै बङ्गलादेशका विद्यार्थीहरूले विरोध प्रदर्शन गरेका थिए। यस्तै अर्को नारा पनि खुबै चल्यो, चैते गेलम अधिकार होए गेलम रजाकार। यो भन्नाले चाहिँ हामी आफ्नो अधिकार माग्नको लागि हिँडेको थियौँ, तर रजाकार बन्यौँ। यो रजाकार भन्ने के हो भन्ने जिज्ञासा तपाईँलाई पनि लागेको होला। रजाकार चाहिँ बङ्गलादेशमा एक अपमानजनक शब्द मानिन्छ। रजाकार तीनमध्ये एक समूह हो, जुन चाहिँ पाकिस्तानी आर्मीले चलाएको थियो। अलबदार र अल साम्स अरू दुई समूह हो। यी तिनैवटा समूहहरू बङ्गलादेशीलाई बलात्कार, दुःख, हत्या, जबरजस्ती, निर्वासन र अरू अन्य माध्यमबाट अत्याचार गर्थे। बङ्गलादेशमा अहिले पनि यदि रजाकारको छोरा भन्यो भने त्यहाँ हेप्ने गरिन्छ। तर स्वतन्त्रताको लागि लडेको कुनै गरिबको बच्चा छ भने पनि ऊ उच्च सम्मानका साथ छाती फुलाएर हिँड्न सक्छ। आन्दोलनको क्रममा करिब 600 बङ्गलादेशी प्रदर्शनकारीहरूको मृत्यु हुन्छ र हजारभन्दा बढी घाइते भएको तथ्याङ्कले जनाउँछ। बढ्दो तनाव र आन्दोलनले गर्दा अदालत आफ्नो फैसलाबाट पछि सर्छ र जुलाई 21मा कोटा सिस्टममा नयाँ नीति लिन्छ, जसमा 5% फ्रिडम फाइटरका सन्तानका लागि, न्यून वर्गको जातिका लागि 1%, तेस्रो लिङ्ग र अपाङ्गता भएकालाई 1% र अरू 93 योग्यताको आधारमा छुट्याइएको छ। कुनै बेला बङ्गलादेशी सिभिल सर्भिसमा 56%सम्म कोटा सिस्टम लागू गरिएको थियो, तर हाललाई भने त्यसलाई 7%मा झारिएको छ। कोटा सिस्टममा विद्यार्थीहरूले भनेअनुसार नै परिवर्तन गरियो, तर त्यस पश्चात पनि आन्दोलन चल्यो। इन्टरनेटलाई फेरि सुचारू गर्ने, विद्यालय र विश्वविद्यालय फेरि खोल्ने, प्रदर्शनकारीहरूलाई रिहा गर्ने र मृत्यु भएकाहरूलाई न्याय माग गर्दै राज्यभरि नै नन कोअपरेटिभ मुभमेन्ट सुरु गर्ने, जसको मुख्य एजेन्डा नै शेख हसिनाको राजीनामा थियो। शेख हसिनालाई नै मुख्य कारण देखाउँदै आफ्नो अधिकार र सरकारी शक्तिको गलत प्रयोग गरेर प्रदर्शनकारीको हत्या गरेको, देशमा बेरोजगारीको सिर्जना गरेको र द्वन्द्व फैलाएको भन्दै उनको राजीनामा माग गरियो। देशभरि नै कर्फ्यू घोषणा गरियो, तर विद्यार्थीहरूले नै अगस्त 5मा झनै चर्को आन्दोलनको घोषणा गरिदिए।
शेख हसिना आफ्नो शक्तिबाट निकै कमजोर भइसकेकी थिइन्। आर्मीले पनि कुनै बल प्रदर्शनकारी विरुद्ध नलगाउने निर्णय लियो। 2024 अगस्त 5 दिउँसोको दिन सुरक्षा निकायका व्यवस्थापकहरूसँग कुरा गरे पश्चात शेख हसिना आफ्नो प्रधानमन्त्रीको पदबाट राजीनामा दिएर भारततर्फ आर्मीको जहाजमा शरणको लागि पसेकी थिइन्। उनी भारत पुगे पश्चात युके र युएसएको लागि पनि भिजा आवेदन दिएकी थिइन्, तर दुवै देशले भिजा स्वीकृत नदिएपछि उन हालै भारतमै शरण लिएर बसेकी छिन्। शेख हसिनाले देश छोडेर गएपछि उनको कार्यालयको हालत यस्तो छ। उनको कार्यालयमा विद्यार्थीहरू छिरेर कोहीले केही सामान लगे त कसैले केही। यतिसम्म भयो कि जसले बङ्गलादेशमा स्वतन्त्रता ल्याए उनको शालिगलाई पनि विद्यार्थीहरूले छोडेन। अब प्रधानमन्त्री बिनाको देश र आमा बिनाको सन्तान उस्तै हुन पुग्यो। र यतै मौकामा बङ्गलादेशी सेनाले अब हामी अधिग्रहण गर्छौँ भनेर विद्यार्थीहरूलाई आश्वासन देखाए, तर विद्यार्थीहरूले सेनाको कुरालाई नकार्दै मोहम्मद युनुसलाई अगाडि सारे। अगस्त 6 2024मा बङ्गलादेशका राष्ट्रपतिद्वारा संसद भङ्ग गरियो। संसद भङ्ग गरे पश्चात अगस्त 8मा विद्यार्थीहरूको माग अनुसार नै मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन गरियो। मोहम्मद युनुस बङ्गलादेशी व्यवसायी, ब्याङ्कर, अर्थशास्त्री, नेता र 2006को नोबेल पिस प्राइज विजेता पनि हुन्। उनले बङ्गलादेशमा 2024को अन्तिममा हुन लागेको चुनावसम्म अन्तरिम सरकारको प्रमुख सल्लाहकारका रूपमा कार्यालय सम्हाल्नेछन्। अर्को प्रधानमन्त्री छनौटपछि उनको कार्यालय सकिनेछ। आशा गरौँ अब आउने नयाँ नेतृत्वले बङ्गलादेश र बङ्गाली जनताको हितमा काम गर्नेछ।